अशोक काफ्ले। अन्तिम पटक उसलाई म्यासेज पठाएँ, आजबाट म कहिल्यै तिमीलाई सताउने छैन, सधैँ खुसी हुनु तिमी, तिमीले जित्यौ अनि मैले हारेँ। आँखाबाट आँसुका धारा बग्दै थिए, मुटु पोलिरहेको थियो। पलङको छेउमा उसले चिनो दिएको ढाकाको गलबन्दी थियो। मैले त्यसलाई तानेर धेरै बेरसम्म निहालिरहेँ। ओठमा लगेँ अनि चुम्बन गरेँ। मलाई झनै गाह्रो भएर आयो। उसले त्यो गलबन्दी उपहार दिँदा खेरीको पल आँखामा नाच्न थाल्यो। मलाई असह्य भएर आयो। म पलङबाट उठेँ अनि छेउमा रहेको प्लास्टिकको कुर्सी तानेर बिचमा ल्याएँ। हातमा गलबन्दी लिएर म कुर्सीमाथि उभिएँ। गलबन्दीको कुनापट्टिबाट एक सरको घाँटीमा बेरेँ अनि गाँठो पारेँ। गलबन्दीको अर्को कुनो तन्काएर माथि पङ्खामा बाँध्न खोजेँ। पङ्खा अलिक माथि भएको कारण मैले सजिलै भेट्न सकिनँ। खुट्टाको औँलाले मात्र कुर्सीमा टेकेर केही तन्किएपछि बल्ल पङ्खामा मैले गलबन्दीको फेरो हाल्न पुगेँ। अप्ठ्यारो गरी बल्ल तल्ल पङ्खामा गलबन्दी बाँधिसकेपछि सोचेँ, अब उसलाई थाहा हुनेछ म कति धेरै माया गर्थेँ उसलाई भनेर। ऊ पछुताउनेछ मलाई यसरी धोका दिएकोमा। मैले लामो सास फेरेँ अनि खुट्टाले बल गरेर कुर्सीलाई ठेलिदिएँ। कुर्सी भुइँमा लड्यो। म तर्लुङ्ग गलबन्दीमा ढुन्दिएँ। घाँटीमा जोडले गलबन्दी कसियो। म केही बेर छटपटाएँ अनि बिस्तारै शान्त भएँ। मेरा आँखा बन्द भए। मेरो अगाडि अन्धकार अनि शून्यता छायो। मलाई होस आयो। मैले आँखा खोलेर हेर्दा म चकित भएँ। यस्तो कसरी हुन सक्छ? म कसरी जीवित छु अझै? म गलबन्दीमा तुलुङ्ग झुन्डिएको छु, तर पनि म कसरी अझै मरेको छैन? अह, यस्तो हुनै सक्दैन। घाँटीमा पासो लगाएर झुन्डिएको मान्छे कसरी जीवित हुन सक्छ? मसँग प्रश्न नै प्रश्न थिए, जवाफ एउटै थिएन। कदापि हुनै नसक्ने कुरा भएको थियो। मैले घाँटीमा कसिएको गलबन्दी फुकाएँ अनि पलङमा गएर बसेँ। म यो आश्चर्य हुनुको जवाफ खोज्दै थिएँ। त्यति नै खेर मेरो नजर पङ्खा भएतिर पुगे। म झनै चकित भएँ। अर्को ठुलो झड्का लाग्यो मलाई। चक्कर आउला झैँ भएर आयो। पङ्खामा गलबन्दी झुन्डिएको थियो अनि गलबन्दीमा म पनि तुलुङ्ग झुन्डिराखेको थिएँ। म आत्तिँदै पलङबाट उठेँ अनि झुन्डिएको मेरो आफ्नै शरीरलाई समाउन खोजेँ, तर अह, मैले आफ्नो शरीरलाई छुन सकिनँ। मेरा हातहरू मात्र हावामा सलबलाए। यो के हुँदैछ? म आफ्नो शरीर झुन्डिएको देख्दैछु, तर म त्यसलाई छुन पनि सक्दिनँ। कस्तो असम्म। म हार खाएर फेरि पलङमा बसेँ अनि सोच्न थालेँ। सुनेको थिएँ आत्मा र शरीर अलग कुरा हुन्। भौतिक शरीर मर्दैमा आत्मा मर्दैन र मृत शरीरसँग आत्माको मिलन हुन पनि सक्दैन। अब भने मैले केही बुझे झैँ लाग्यो। जीवित मात्र मेरो आत्मा थियो, मेरो शरीर त मरिसकेको थियो। म आत्मा मात्र थिएँ। सोच्दा सोच्दै बाहिरबाट आवाज आयो, बाबु, ए बाबु, यति बेलासम्म किन उठ्दैनस् आज? आवाज आमाको थियो। म आत्तिँदै कराएँ, आमा यहाँ आउनु न। केही बेर आमाको आवाज आएन। फेरि केही बेरपछि आमाले ढोकै बाहिरबाट कराउनु भयो, होइन किन सुन्दैनस् हँ? उठ भनेको छिटो। म उस्तै आत्तिँदै रुँदै बोलेँ, आमा हौ सुन्नु न। आमाले ढोका ठेल्दै कराउनु भयो, होइन बोल्दा पनि बोल्दैन त। ठुलो झड्काले ढोका खोल्ने बित्तिकै आमा आत्तिनुभयो। आत्तिएर ठुलो आवाजमा कराउनु भयो, बाबु, ए बाबु। आमा मेरो झुन्डिएको शरीरलाई पक्रेर पागल चाहिँ चिच्याउँदै रुन थाल्नुभयो। बाहिरबाट बुवाको आवाज आयो, होइन के भयो हँ? आमाले उस्तै रुँदै चिच्याउनु भयो, यहाँ हेर्नु न बाबु, औ बाबु। बुवा दगुर्दै कोठामा आउनुभयो। मेरो शरीर पक्रेर उभिनु भएकी आमा रुँदै भूमिमा ढल्नुभयो। आमाको आवाज मधुर भयो। बाबुले आत्तिँदै मेरो शरीर पक्रेर चिच्याउनु भयो, बाबु यो तैँले के गरिस् छोरा? बाहिरबाट छिमेकीहरू होइन के भयो भन्दै कोठामा पस्न थाले। सबै चकित भए। आमा बुवासँगै धेरैजनाको रुवाई अनि चिच्याहाटकोले कोठा सुक्काकुल भयो। म भुइँमा ढलेको आमा भए ठाउँमा गएर उठाउन खोजेँ, तर अह, मैले आमालाई छुन सकिनँ। मैले कराएँ, आमा। मेरो आवाज कसैले सुनेन। मैले बुझेँ अब म बोल्नु व्यर्थ छ। मलाई कसैले देख्न अनि सुन्न सक्दैन। म त मरिसकेको छु। म हार खाएर फेरि पलङमा नै ठ्याच्छ बसेँ। आमाको फेरि आवाज आयो, ए मेरो छोरा, किन यस्तो गरिस् बाबु? हामीले माया गरेनौ तँलाई? मलाई पहिले मारेको भए हुन्थ्यो नि बाबु। चिच्याउँदा चिच्याउँदै आमाको आवाज सुकेर फेरि लड्नुभयो।
छिमेकी काकीले छेउको जगको पानी टाउकोमा छेप्दै आमालाई काखमा राख्नुभयो। बुबा पनि रुँदा रुँदै लड्न खोज्नुभयो। छिमेकीहरूले बुबालाई सम्हाल्दै पलङमा बसाए। बुबाले रुँदै भन्नुभयो, के दशा लाग्यो यो, छोरो ज्ञानी छ जस्तो लाग्थ्यो, कति सपना देखेको थिएँ। बुबा भक्कानो छोडेर रुन थाल्नुभयो। मैले कहिल्यै मेरो बुबा रोएको देखेको थिइनँ। बुबा सधैँ कडक देखिनुहुन्थ्यो, ठुलो स्वरमा बोल्नुहुन्थ्यो। बुवाले फेरि भक्कानो छोडेर रुँदै भन्नुभयो, हामीले के गरेका थिएन बाबु तेरो लागि, हामीलाई के को सजाय दिएको यस्तो। हुन पनि हो, मेरा बाआमाले मलाई पनि मेरा लागि सबथोक गर्नुभएको थियो। आफ्नो हैसियतभन्दा धेरै गर्नुभएको थियो। सहरकै राम्रो कलेजमा पढाउनु भएको थियो। कहिले कुनै कुराले अभाव हुन दिनुभएको थिएन। बुबाले आफ्नो सञ्चय कोष रित्याएर मेरा लागि मोटरसाइकल किनिदिनु भएको थियो। आमाले आफ्नो गहना बेचेर मेरो लागि ल्यापटप किन्ने पैसा दिनुभएको थियो। मेरो लागि ज्यान दिने मेरो बुबा आमालाई बिर्सिएर मैले केही महिनाको प्रेमको लागि आफ्नो ज्यान दिएको थिएँ। मलाई आफैदेखि धिक्कार लागेर आयो। म भक्कानो छोडेर रुन थालेँ, तर मेरो रुवाई कसैले सुनेन अनि वास्ता गरेन। घरमा कोलाहल छाएको थियो। मान्छेहरू खचखच भरिएका थिए। कोठामा प्रहरी प्रवेश गरे। मान्छेहरूले बाटो छोडिदिए। प्रहरीले सबैलाई कोठा बाहिर निस्किन भने। छिमेकीहरू बाहिर निस्किए। प्रहरीले मेरो शरीरको तस्बिर लिए, कोठाको तस्बिर लिए अनि गलबन्दी काटेर मेरो शरीरलाई भुइँमा सारे। आमाले चिच्याउँदै रुँदै मलाई अँगालो हाल्न खोज्नुभयो, तर प्रहरीले दिएनन्। आमाले रुँदै भन्नुभयो, मलाई पनि कसैले विष ल्याइदेऊ न, म पनि जान्छु बाबुसँगै। मैले मेरो बुबा आमा रोएको सुन्नै सकिनँ। म रन्थनिएर बाहिर निस्किएँ। घर बाहिरको मान्छेको भिड थियो। कोही आँसु पुस्दै थिए त कोही खासखुस गर्दै थिए। कसैले बिस्तारै भन्यो, कस्तो हुतियारा रहेछ, झुन्डेर मर्नेको त माया पनि लाग्दैन। अर्कोले बोल्यो, केटीले धोका दिएर मरेको रे। फेरि अर्को बोल्यो, यस्ता सन्तान त नजन्मने नि बरु, हेर बा आमालाई जिउँदै मारेको बिचरा। मैले सुन्न सकिनँ। म बाटो छेउतिर पुगेँ। त्यहाँ मेरा साथीहरू भेला भएर बसेका थिए। कोही रुँदै थिए त कोही बिस्तारै बोल्दै थिए। म नजिक गएँ। साथी रामेले बोल्यो, किन यस्तो गरेको होला यार यसले? बिक्कीले आँसु पुस्दै भन्यो, अस्तिदेखि तनावमा थियो, तर यस्तो गर्छ भनेर त सोचेको पनि थिएन यार। सबिनले लामो सास फेरेर बिस्तारै बोल्यो, कस्तो केटीका लागि ज्यान दियो यार, जसका लागि ज्यान दियो त्यसलाई त अलिकति पनि फरक परेको छैन। रामेले उत्सुक हुँदै सोध्यो, सङ्गीतालाई सुनाइनस्? सबिनले भन्यो, अघि फोन गरेको थिएँ। बिक्कीले सोध्यो, के भनिन्? सबिनले सुनायो, के भन्नु यार, मैले उसलाई मर भनेको होइन, पो भन्छे। उसको स्वरमा अलिकति पनि दुःख थिएन यार। सबिनले फेरि थप्दै भन्यो, मरेको खबरले सम्म नपग्ले केटीको लागि के ज्यान दिएको होला? मलाई रिँगाटा लाग्ला जस्तो भयो। मेरो सास रोकिन खोज्यो। मैले जसको प्रेममा मृत्यु रोजेको थिएँ उसलाई मेरो मृत्यु खबरले कति पनि फरक परेनछ। मलाई मैले मृत्यु रोजेकोमा पछुतो लागेर आयो। प्रेममा पागल भएर मैले मेरा बुबा आमालाई नै बिर्सिएर यस्तो गलत कदम उठाएको थिएँ। तिनै बुबा आमाको भने सारा खुसी छिनिएको थियो। मैले केही महिनाको प्रेमका लागि वर्षौँसम्मको प्रेमको हत्या गरेको थिएँ, जसले मलाई प्रेमको बदलामा प्रेम दिएन। उसका लागि मैले आफूलाई भन्दा बढी प्रेम गर्ने अनि मलाई संसार ठान्ने मेरो बुबा आमाको प्रेमलाई लात हानेको थिएँ। पासो म लागेको थिएँ, तर मरेको मेरा सारा परिवार थियो। म रुँदै कोठाभित्र पसेँ। मेरा बाआमा अनि आफन्तहरू डाको छोडेर रोइरहेका थिए। रुँदा रुँदै आमाको आवाज विलीन हुन लागेको थियो। बुबाको पनि स्वर सुकिसकेको थियो। बुबा आमा दुवैजना अर्धचेतनामा हुनुहुन्थ्यो। मलाई असह्य भएर आयो। मलाई आमालाई बोलाउन मन लाग्यो। मैले भने, कराएँ, ए आमा सुन्नु न। मेरो आवाज कसैले सुनेन। मैले झनै जोडले रुँदै कराएँ, ए आमा सुन्नु न हौ। म झल्यास्स बिउजिएँ। सबै सपना रहेछ। मेरो शरीर पसिनाले भिजेको थियो। आँखाबाट आँसु बगेका थिए। सास स्याहा स्याहा भएको थियो। पल्लो कोठाबाट आमा बोल्नुभयो, के भयो बाबु, किन रोएको, किन कराएको? मलाई रुन आयो। म रोइदिएँ। आमा ढोका खोलेर मेरो नजिक आउनुभयो अनि सोध्नुभयो, के भयो? मैले रुँदै आमालाई अँगालो हालेर बोलेँ, सपना। आमाले मेरो टाउको सुमसुमाउँदै भन्नुभयो, नराम्रो सपना देख्दा रुन्छ नि त, यत्रो मान्छे भएर।
मैले केही जवाब दिइनँ। आमाको काखमा टाउको राखेर सुकिदिएँ। केही बेरपछि आमाले मेरो केस सुमसुमाउँदै भन्नुभयो, कहिलेकाहीँ खराब सपना देखिन्छ, अर्कैतिर सम्झेर सुत अब। यति भनेर आमा आफ्नो कोठातिर जानुभयो। मेरो धड्कन लगभग शान्त भइसकेको थियो। मैले मेरो सिरानीमा राखेको मोबाइल निकालेँ, ग्यालरी खोलेँ। मोबाइलको ग्यालरी लगभग उसैका तस्बिरहरूले भरिएको थियो। मैले सबै तस्बिर एकैपटक डिलिट गरिदिएँ। आमा बुबाको एउटा तस्बिर छानेर मोबाइलको वालपेपर लगाएँ। उसलाई गरेको सम्पूर्ण म्यासेज अनि उसको नम्बर पनि डिलिट गरेँ अनि मनमा नै कसम खाएँ, म कहिल्यै यस्तो खराब कदम चाल्ने छैन। मलाई संसार ठान्ने मेरो बुबा आमालाई कहिल्यै रुवाउने छैन। मेरा बा आमाले जति माया मलाई कसैले प्रेम गरेको छैन र गर्ने पनि छैन। उहाँहरूको प्रेमलाई बिर्सिएर म अरू कसैको प्रेममा आफूलाई मार्ने छैन। उहाँहरूको प्रेमलाई बिर्सिएर म अरू कसैको प्रेममा आफूलाई मार्ने छैन। हौ।